राष्ट्रिय स*ङ्कटमा रविलाई गगनको साथ, देखाए परिपक्व राजनैतिक संस्कार। सुनसरीमा विकसित साम्प्रदायिक तनाव र सामाजिक अशान्तिको स्थिति नियन्त्रण गरी राष्ट्रिय सद्भाव कायम गर्न आयोजना गरिएको सर्वदलीय बैठकले नेपाली राजनीतिको वर्तमान चित्र र नेतृत्वको चरित्रलाई छर्लङ्ग पारिदिएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पहलमा सिंहदरबारमा डाकिएको उक्त आपतकालीन बैठक केवल सुनसरीको घटना समाधानको थलो मात्र बनेन, बरु संकटको घडीमा कुन नेता कतिको जिम्मेवार छ भन्ने परीक्षणको कसी समेत बन्यो। बैठकमा देखिएको उपस्थिति र अनुपस्थितिको दृश्य आफैमा निकै अर्थपूर्ण थियो। देशमा शान्ति सुरक्षा कायम गर्ने र नागरिकलाई अभिभावकत्व दिने मुख्य जिम्मेवारी बोकेका प्रधानमन्त्री बालेन शाह स्वयं बैठकमा उपस्थित थिएनन्। मुलुकमा अशान्ति फैलिँदा आफै अग्रसर भएर सर्वदलीय बैठक बोलाउनु पर्नेमा सत्ताको साझेदार दलले बोलाएको महत्त्वपूर्ण छलफलमा समेत प्रधानमन्त्री गैर हाजिर हुनुले उनको शासकीय गम्भीरता र जिम्मेवारी बोधमाथि चौतर्फी प्रश्न उठाएको छ। अर्कातिर अर्को प्रमुख दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले पनि बैठकमा आफै उपस्थित हुन आवश्यक ठानेनन्। उनीहरूले क्रमशः महासचिव शङ्कर पोखरेल र नेता आर्यन राईलाई प्रतिनिधिका रूपमा पठाएर औपचारिकता मात्र निभाए। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने बैठकमा उपस्थित भए। यी सबै गैर जिम्मेवार र औपचारिक उपस्थितिहरूको भिडमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको सक्रिय र दूरदर्शी उपस्थिति भने निकै चम्किलो र प्रशंसनीय देखियो। प्रतिपक्षी बेन्चमा रहेर पनि राष्ट्रिय संकटको संवेदनशीलतालाई आत्मसात गर्दै सभापति थापाले बैठकमा उपस्थित भएर समस्या समाधानका लागि देखाएको अग्रसरताले उनको परिपक्व राजनीतिक संस्कारलाई पुनः पुष्टि गरेको छ। सभापति थापाले बैठकमा सुनसरीको तनाव व्यवस्थापन गर्न र सामाजिक सद्भाव पुनः कायम गर्न एक एक गरी अत्यन्त व्यावहारिक र संरचनात्मक सुझावहरू प्रस्तुत गरे। शान्ति सुरक्षा कायम गर्ने, पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने र भविष्यमा यस्ता साम्प्रदायिक मुठभेड दोहोरिन नदिने विषयमा थापाले दिएका स्पष्ट एवं समाधानमुखी बुँदाहरूलाई बैठकमा उपस्थित नेताहरूले उच्च सराहना गरे। सभापति थापाको यो संस्कार नयाँ भने होइन। विगतमा मुलुक कोभिड-19 महाव्याधिको भयावह स्थितिबाट गुज्रिरहेका बेला पनि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारलाई प्रमुख प्रतिपक्षीको तर्फबाट पूर्ण सहयोग रहने घोषणा गर्दै थापाले राज्य प्रणालीलाई बलियो बनाउन काँध थापेका थिए। आज सुनसरी संकटमा पनि उनले त्यही उच्च राजनैतिक निष्ठा र जिम्मेवारी बोध दोहोर्याएका छन्। राम्रा कामका लागि सरकारलाई आवश्यक सहयोग गर्न कंग्रेस सधैँ प्रतिबद्ध छ भन्ने थापाको भनाई व्यवहारमै पटक पटक देखिने गरेको छ। तनाव र गैर जिम्मेवारीपन हावी भइरहेको वर्तमान राजनैतिक वातावरणमा प्रतिपक्षी नेता भएर पनि समस्या सुल्झाउन अग्रसरता देखाउने, रचनात्मक विकल्प दिने र राष्ट्रिय हितमा सरकारलाई सहयोग गर्ने गगन थापाको यो संस्कार र परिपक्व व्यवहारको यति बेला सर्वत्र प्रशंसा भइरहेको छ। सत्तामा बस्नेहरू गैर जिम्मेवार बन्दा प्रतिपक्षमा रहेर पनि देश र नागरिकको अभिभावकत्व लिने थापाको यो नेतृत्वदायी क्षमताले नेपाली राजनीतिमा आशा र भरोसाको नयाँ सन्देश दिएको छ।